नमस्कार यहाँहरू सबैलाई। हामी साराघरको यो आतिथ्यमा हाम्रो अभिभावकको निमाउन, आफ्नो पीडालाई बिर्सिनका लागि, आफ्नो पीडामा मलमपट्टि गर्नका लागि हामीलाई जोसीपुर गाउँपालिकाबाट आदरणीय अग्रज व्यक्तित्व आउनुभएको छ। उहाँहरू शोकमा हुनुहुन्छ र जतिखेर घटना घट्यो त्यतिखेर देश शोकमा छ र आदरणीय आषिस चौधरी भाइ ईजराल र हमासको लडाइँमा उहाँले चाहिँ आफूलाई गुमाउनु भयो र हामी सङ्घो नेपाल र आमा बुवा, हाम्रो गाउँपालिका, हाम्रो कैलाली जिल्ला, सुदूरपश्चिम प्रदेशलाई एउटा ठुलो क्षति भयो र त्यो क्षति हामीले बेहोर्यौँ। र आज आमा बुवाले आज उहाँको शरीर त्याग भएको दिन, उहाँले बर्मलिन इजरायलको माटोमा भएको दिनलाई सम्झिँदै परिवारजन, आमा बुवा, दिदी भाइ, भिनाजु अनि भान्जाको उपस्थिति छ। यहाँहरूले सेवा गर्नुभयो र यहाँले ल्याइदिएको पेय पदार्थदेखि फलफुलसँगै हामीले यहाँ पाकेको अमृतमय भोजन यहाँ सारा घरको यो पुरुष सेवा घरमा हो, यसरी महिला सेवा गर्छ। अनि हाम्रो सानो भान्जा बाबु जत्रै बच्चाहरू पनि छन्, ती बौनियाको सेल्टरमा छन् र तिनै ठाउँमा यसरी नै हजुरको यो सेवा पनि त्यसरी नै क्रमिक रूपमा डिभाइड हुने हो। जहाँ आवश्यक छ हजुरले ल्याइदिएको। अब चिसोमा म्याट ल्याइदिनु भएको छ खाद्यान्न केही दिनका लागि, अनि पानी छ, यहाँ विभिन्न कुराहरू तपाईँले ल्याइदिनु भएको छ, फलफुल छ, फेरि स्याउ छ, तेल छ, चामल छ, यहाँ सबै चिज ल्याइदिनु भएको छ। यो आज जसरी तपाईँले सेवा गर्नुभयो त्यसरी नै यो हाम्रो मेसमा, हाम्रो भोजनालयको भोजन गृहमा पाक्दै यहाँका पाहुनाहरूले लिनेछन् र हाम्रो छोरालाई उहाँहरूले खाएको घाँसबाट, हामीले दिएको यो समर्पणबाट उसको आत्मामा शान्ति हुनेछ र उसको आत्मामा आनन्द हुनेछ भनेर तपाईँले जुन यति ठुलो सहयोग आफ्नो छोरो उपरान्त दिनुभएको छ। छोराले आमा बुवा पाल्न र एउटा सपना बोकेर त्यो भूमिमा गएर, आफ्नो पराईको भूमिमा गएर आफ्नो जीवन गुमाउनु भयो र एकदमै भावना र भावुक बनाएको छ यो क्षणले। र जो खान पाएनन्, जसले लाउन पाएनन्, जसले बास पाएनन्, तपाईँकै छोराका उमेरका व्यक्तिहरू छन्। अनुहार नमिल्न सक्छ, जात धर्म नमिल्न सक्छ, तर यी व्यक्तिहरू पनि आफूले आफूलाई बिर्से, परिवारले बिर्से र विभिन्न दुःख र कष्ट सडक पेटीमा पाए। यी थुप्रै व्यक्तिहरूलाई तपाईँले आफ्नै हातले छोराको आज तिथिको दिन आमा बुवा, दाइ भाइ, हामी सबै दिदीबहिनी, हामी सबैजना मिलेर सेवा गऱ्यौँ। उहाँले खाएको प्रत्येक गाँस गाँसमा हाम्रो छोरालाई, हाम्रो भाइलाई, हाम्रो दाइलाई पुग्यो होला भन्ने महसुस गर्नुहोला। उहाँहरूको अवस्था तपाईँले हेर्नुभयो। अहिले त मेम र सरलाई सेम फोटोकपी छोरा छ होइन, छोरी छन्, नाति भइसक्यो र छोरा जस्तै ज्वाइँ छन् र तपाईँलाई भुलिने बाटो छ। यी व्यक्तिहरू त परिवारबाट बिछोड भए, यिनीहरूको दर्द, यिनीहरूको पीडा चाहिँ अलि फरक छ। किन यिनीहरूको पीडालाई हेरेर पनि म्याडमले आफ्नो ठुलो लागेको घाउमा, सरलाई लागेको घाउमा आफूलाई एकदमै एकदमै मलमपट्टि बनाउनु होला। हेर्नुहोस् त, यी व्यक्तिहरू जो दुःख पाएका छन्, जो पीडा पाएका छन्, यी व्यक्तिहरूलाई सेवा गर्नुहोला। र यी सेवा गर्दै जाँदा यी व्यक्तिहरू जसले सेवा लिए, सेवा पाए, उहाँहरूले सेवा लिइरहँदा उहाँले खाएको प्रत्येक गाँस गाँसमा मेरो छोरालाई पुग्यो होला भन्नु होला, सोच्नु होला। किनकि हामीले देउतालाई, भगवान्लाई, गडलाई, ईश्वरलाई, परमात्मालाई चढाएको कुरा पनि फलफुल, अक्षता, भेटी चढाएको हामीले पुग्छ जस्तो लाग्छ भने हामीले आज गरेको कर्म यो सबै पनि पुग्यो भनेर महसुस गर्नुहोला। आज मिति 2081 6 महिना 20 गते जोसीपुर गाउँपालिका वार्ड नम्बर 5 निवासी स्वर्गीय बाबु हाम्रो माया, हाम्रो आशिष, हाम्रो दुवा, हाम्रो मुटुको टुक्रा आषिस चौधरी 2055 साल 2 महिना 27 गते तपाईँहरूको कोखबाट जन्म भए। कर्म र आफ्नो परिवार पाल्न विदेशी भूमिमा 2080 6 महिना 20 गते ब्रह्मलीन भई आत्मा शान्ति भएको आज पुण्य दिनमा तपाईँको सहयोगदान यहाँ छ। बाबा बेजुलाल डङ्गोरा, आमा मन्जु देवी डङ्गोरा, दिदी अमृता र भिनाजु उमित चौधरी, दाजु सुशील चौधरी, भाउजू मन्जु चौधरी, भाइ सुदीप चौधरी, भान्जा युवान चौधरीको यहाँ उपस्थिति भई सेवा गर्दै र स्वर्गीय आत्माको आत्मा चिर शान्तिको कामना गर्दै पानसमा दीप प्रज्वलित गर्दै आमाले 9 महिना गर्भमा राखेर प्रसव पीडा सहेर संसार देखाउनु भएको पीडालाई कम होस् भनेर आफ्नो छोराको आत्मा शान्ति होस्, छोरा तिम्रो आत्मा शान्ति होस्, वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, पितृकुण्डमा पितर इष्ट कुलदेवता भएर, तपाईँको कुलदेवता भएर हामी सबैलाई यो धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर आमाबाट दीप प्रज्वलित गर्दैन। स्वर्गीय आत्माको आत्मा शान्ति र वैकुण्ठवासको कामना गर्दै यतिखेर दीप प्रज्वलित गरेका छन्। आषिस चौधरी भाइको आत्मा शान्ति होस्, वैकुण्ठमा बास होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आफूले सम्पूर्ण कुराहरू दान दर्ज गरेको छु र मैले यस्तो मानव तीर्थस्थल, मानव स्मारिका जहाँ मान्छे मात्रैको सेवा हुन्छ र मान्छेहरूको दुःख पीडामा मलम लाउने ठाउँमा आज हामीलाई पनि चोट लागेको छ। त्यो चोट यिनलाई सेवा गर्दै म मलमपट्टि लाउँदैछु। छोरा तिमी आगमन भइदेऊ। छोराको खुट्टाको पैताला, घुँडा, नग र काँध चोराउला समात्दै बुवाले हिटाएको दिन, आमाले फकाई फकाई जस्तै सानो नाति जस्तै फकाई फकाई खाना खुवाएको दिन र पढाइ लेखाइ गरेर ठुलो बनाएको दिन, विदेश पठाएको दिन र विदेशबाट जुन पीडा भोगेर जुन आइयो, त्यसपछि दाह संस्कार गरियो, त्यो दिनहरूलाई हेर्नुहोस् कि हामीले सम्पूर्ण हाम्रो आस्था थियो, हाम्रो विश्वास थियो, तिमीले हामीलाई पाल्थ्यौ भन्यो। तर भगवानको लीला आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, लाखौँ बिन्ती बसमा त्यो बिन्ती सुन्दैन त्यो। हामीले तिमीलाई धेरै माया गर्थ्यौँ र माया गरिरहन्छौँ कि बाबु आज हामीले समर्पण गरेको कुरा सबै तिम्रो नाममा हामीले समर्पण गरेका छौँ। सहारा घरका यी दुखी गरिबहरूले यो प्रयोग गर्दै, यो उपयोग गर्दै यिनीहरूलाई सजिलो हुँदै, यिनको दुःखमा कम हुँदै, यिनीहरू दुःखमा यिनको भोको पेटमा भोजन हुँदै, यिनका प्यासीलाई पानी हुँदै, नाङ्गोलाई लुगा हुँदै, चिसोमा यो ल्याएको कुरा सबै कुराहरू यिनीहरूलाई सजिलो होस्। यिनलाई सजिलो भए, यिनको आत्मालाई शान्ति भए तिम्रो आत्मालाई शान्ति हुनेछ भनेर सोचिदिनु होला। आफ्नो छोराले आफै आमा बुवा, दिदी भिनाजु, दाइ भाइ सबैलाई एकदमै सम्मान गरेर दण्डवत गरेको महसुस गर्नुहोस्। म उपरान्त पनि यो गर्नुभयो भन्नु भएको छ भन्ने महसुस गर्नुहोस् र आफूलाई पीडा भएको कुरा हलुको भएको महसुस गर्नुहोस्। र अर्को जुनीमा हामीले पनि मानव जुनी पायौँ भने मेरै कोखमा, मेरै घरमा, मेरै छोरा भएर लामो उमेर लिएर आऊ छोरा भनेर महसुस गर्नुहोस्। तिमी लामो उमेर हुनु, तिम्रो विवाह भएको थिएन, तिम्रो विवाह भएर, तिम्रो घर जम भएर, तिम्रो पनि बच्चा बच्ची भएको मैले अर्को जुनीमा हेर्न पाऊँ, गर्न पाऊँ, तिमी मेरै कोखमा जन्म लिनु भनेर महसुस गर्नुहोस्। एकदमै हजुरलाई सबैलाई ढोक दण्डवत गरेको महसुस गर्नुहोस्। एकदमै उसको आत्मा एकदमै आत्मशान्ति भएको महसुस गर्नुहोस्। र आफूले सबै दान गरेको सबै कुरा चाहिँ सारा घरका पाहुनाहरू मार्फत मेरो छोरालाई पुगेको हजुरले महसुस गर्नुहोस्। हजुरलाई एकदमै आमा बाबा हामी सबैलाई देशलाई पीडा भयो, त्यतिखेर सारा मान्छेलाई पीडा भयो, गाउँलाई शोक डुब्यो। हो, कमाउन गएको छोरा बकसमा पेटीमा भरेर आउनु पर्यो। विडम्बनाको कुरा, हाम्रो देशको अवस्था यस्तै भएर अनाहकमा ज्यान गुमाउनु पर्यो। बाबु, हामी पनि सारा घरको तर्फबाट तिम्रो आत्मशान्ति शुद्धि होस्, कीर्ति देवता भएर तिम्रो आमा बुवालाई शक्ति प्रदान गरौँ, दिदी भिनाजु भाइ दाईलाई शक्ति प्रदान गरौँ र हामीलाई पनि सारा घरको यो सेवालाई पनि हामीलाई पनि सहजी बनाई तिमी हाम्रो पनि पितृ रूपमा हामीलाई पनि आशीर्वाद दिनु। तिम्रो वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। तपाईँलाई धैर्य धारण गर्ने ठुलो शक्ति मिलोस्, बल मिलोस्, पीडाबाट यो पीडालाई शक्तिमा बदल्ने ईश्वरीय शक्ति मिलोस्। बाबु आशिष, तिमीलाई वैकुण्ठमा बास होस्। बिस्तारै आँखा खोल्नुहोस्, बत्तीतिर हेरिदिनुहोस्, जलाएको गहिरो संवेदना प्रकट गरिदिनुहोस्, उसको आत्मा शान्ति होस्। यतिखेर उहाँले ल्याइदिनु भएको कुरा चाहिँ यहाँ गिफ्टेड गर्दै हुनुहुन्छ। ल
बाई बाई
दाइको अभावमा तिमी छौ, तिमी फोटोकपी छौ, आमा बाउलाई एकदमै सेवा गर्ने, अभाव कहिले नराख्नु तिमी ठुलो जिम्मेवारी छ।
दिदी, बाई बाई दिदी, आउँदैन फेरि।
ल ल म्याडम, ठुलो हृदय गर्नु होला, ठुलो हृदय गर्नु होला है, ठुलो हृदय गर्नु होला।
त्यो हिँड्दै गर्नु भनेको।